फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल नागरिक उडडयन प्राधिकरणले करारमा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाल नागरिक उडडयन प्राधिकरण प्रधान कार्यालयको करारमा नियुक्ति गर्ने सम्बन्धी सूचना, प्रकाशन मिति 2082 6 महिना 25 गते यो सूचना प्रकाशन गरिएको छ। नेपाल नागरिक उडडयन प्राधिकरणको स्वीकृत दरबन्दीमा रिक्त रहेका देहाय बमोजिमका पदहरूमा थायी पदपूर्ति भएका स्वत हट्ने गरी नेपाल नागरिक उडडयन प्राधिकरण कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2056 को नियम 4.11 बमोजिम बढीमा एक वर्षका लागि करार सेवामा नियुक्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र प्राधिकरणको वेबसाइट यतिमा रहेको एप्लिकेसन, यहाँ हेर्नु, अनलाइन एप्लिकेसन फर्म मार्फत दरखास्त फारम भर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। यहाँ तल रहेको छ 1 नम्बरमा, यहाँ हेर्नु, माग गरिएको पदको विवरण रहेको छ। विज्ञापन नम्बर यहाँ 00108283 रहेको छ। सेवा करार रहेको छ। यहाँ प्राविधिक समूह रहेको छ, ए फा स त रहेको छ, चौथो पद सहायक रहेको छ, चौथो पद सहायक। माग पद सङ्ख्या रहेको छ 20 जनाको लागि यो विज्ञापन खुलाएको छ। माग कति? 20 जनाको। आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट उद्धार तथा अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्छ। दरखास्त दिने अन्तिम मिति 2082 7 महिना 14 गतेसम्म तपाईँहरू दरखास्त दिन सक्नुहुन्छ। परीक्षाको किसिम प्रयोगात्मक तथा अन्तर्वार्ता। परीक्षाको किसिम प्रयोगात्मक तथा अन्तर्वार्ता, यसमा लिखित हुँदैन, मात्र प्रयोगात्मक हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ। प्रयोगात्मक परीक्षाको मिति 2082 7 महिना 16 गते बिहान 11 बजे प्रकाशन गरिनेछ। यहाँ हेर्नु, प्रयोगात्मक परीक्षाको मिति 2082 7 महिना 16 गते बिहान 11 बजे प्रयोगात्मक परीक्षा हुन्छ। कहिले? 2082 7 महिना 16 गते बिहान 11 बजे हुन्छ। परीक्षा केन्द्र यहाँ रहेको छ त्रिअभि फायर यहाँ रहेको छ स्टेसन। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूको अन्तर्वार्ता मिति 2082 कार्तिक 17 गते प्राधिकरण प्रधान कार्यालय यहाँ रहेको छ, सिनामङ्गलमा हुन्छ। 8 नम्बरमा दरखास्त दस्तुर रु 600 रुपियाँ लाग्नेछ। अनलाइन मार्फत दरखास्त दिने र दस्तुर बुझाउने विधि यहाँ रहेको छ, तपाईँहरू यहाँ तल पढ्नु। 10 नम्बरमा उमेरको हद रहेको छ, पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। 11 नम्बरमा काम गर्नुपर्ने स्थान प्राधिकरण अन्तर्गतका विमानस्थल कार्यालयहरूमा तलब सुविधा रहेको छ प्राधिकरणको नियमअनुसार। दरखास्त फारम साथ नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्र, आफूले प्राप्त गरेको उद्धार तथा अग्नि निवारण सम्बन्धी आधारभूत तालिमका प्रमाणित प्रतिलिपिहरूका साथै विज्ञापनसँग सम्बन्धित पदको दरखास्त दस्तुर बुझाएको नगदी रसिद समेत पेश गर्नुपर्नेछ। विदेशी बोर्डबाट उत्तीर्ण भई शैक्षिक योग्यता प्राप्त गरेको उम्मेदवारले सक्षमता निर्धारण गरेको प्रमाणपत्र सङ्कलन गर्नुपर्नेछ। यस सम्बन्धमा थप जानकारी चाहिएमा प्राधिकरण प्रधान कार्यालयको प्रशासन विभागको फोन नम्बर यहाँ दिएको छ, तपाईँहरू यहाँ हेर्नु, यतिमा बुझ्न सकिनेछ। यदि तपाईँहरूको उमेर छ, यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कति? एसईई एसई पास गरेको हुनुपर्छ र यहाँ के भनेको छ, उद्धार तथा अग्नि निवारण सम्बन्धी आधारभूत तालिम तपाईँहरू यदि तालिम प्राप्त गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।